केलाएर हेर्नुहोला, जीवनमा सबभन्दा बढी धोका आफैलाई दिनुभएको छ। यस्तो कोही मान्छे हुँदैन जसले धोका नदिँदो होस्। दिनुहोस् भन्न मैले चाहेको छैन, सबभन्दा बढी धोका आफैलाई दिनुहुन्छ। अबदेखि म बिहान जगिङमा जान्छु, राति 3 घन्टा पढ्छु, बिहान 4 बजे उठ्छु, सरले दिनुभएको होमवर्क म गरेर मात्रै जान्छु, क्लासमा बसेर त्यो छिटो छिटो बगलवालाको कपी गर्दिनँ। सोच्नु भएको छ जीवनमा? तर त्यसलाई नसक्नु अर्को कुरा हो, इम्प्लिमेन्टै नगर्नु भएको स्थितिहरू छन् वा छैनन्? त्यो कसलाई धोका हो? आफैलाई धोका हो। स्टिभ जब्स एउटा ग्रेजुएसन प्रोग्राममा जानुभएको थियो र he said be starving and be foolish. शुभकामना दिनुभएको उहाँले, जीवनभरि भोकै रहनुहोस्, बेवकुफ रहनुहोस्। कस्तो शुभकामना हो। मैले जीवनमा धेरै अरबपति गरिबहरू हेरेको छु, अरबपति गरिबहरू जसले राम्रो लुगा पनि लाउँदैन, जसले राम्रो गाडी पनि चढ्दैन वा राम्रो दान पनि गर्दैन। वो भी दिन है, वह पिता भी नहीं हूँ, तो जो भी मैंने बोला सोच के बोला। So my friends, what I am trying to put, I said 100 means 100, I will do 100, and I did 100 Nepalese club in United States of America. तपाईहरू बहुत महत्त्वपूर्ण हुनुहुन्छ। It is said that if you are touching a stone, you are touching past. But if you are touching a flower, you are touching present. तपाई नै भविष्य हुनुहुन्छ र तपाई नै प्रेजेन्ट हुनुहुन्छ। स्कुलमा एउटा प्रेयर हुन्थ्यो, हमको मन की शक्ति देना, मन विजय करें, दूसरों की जय से पहले खुद की जय करें। तपाईले आफैलाई स्वीकार्न सक्नु पर्यो, आफ्नो भित्रको शक्तिलाई चिन्न सक्नु पर्यो। Ways and means will follow. अगाडि कसरी जाने भन्ने कुराहरू आउँछन्। अघि ग्लोबल भनिरहँदा मेरो फर्मको नाउँ पनि ग्लोबलै रह्यो, ग्लोबल कन्स्ट्रक्सन कन्सल्टेन्ट्स हो हामी पनि। म अनुरोध गर्न चाहन्छु, तपाईँको जीवनमा सपना के छ? म आफ्नो विषयमा प्रवेश गर्छु। कसैले केही सपना हेरिरहनु भएको छ? म यो गर्छु भन्ने केही सोच्नु भएको छ? Anything comes to your mind? बाहिर केही चित्रहरू लागेको छन्, renowned personalities of the world, each one are great, greatest. Choose गर्न गाह्रो छ। तपाईँको एउटा पर्सनालिटी भन्न सक्नुहुन्छ? हजुर,
ज्याकमा।
ज्याक्समा। अरू के किन
अलिबाबा सर। अलिबाबा। यसको स्ट्रगल।
त्यहाँ फोटो छ उहाँको बाहिर बाहिर, अनि उहाँको struggle that shows in life. स्ट्रगलले केही हुँदैन, तपाईँ पुग्न सक्नुहुन्छ। अर्को कुनै personality? Narendra Modi, present prime minister of India, a great personality leading his own country. अरू कुनै? Sachin Tendulkar, want to become a cricketer. Friends, you need to dream. Each one is possible. They all have started their career. उहाँले भनेको नाउँ, तपाईँले भनेको नाउँ, from a very small initiatives. जीवनको बडो छोटो स्थितिबाट उहाँहरू त्यहाँसम्म पुग्नु भएको छ। र मेरो जीवन मैले, तपाईँ त अहिले ग्लोबल बिजनेस कलेजमा हुनुहुन्छ, बडो राम्ररी ग्रिन टाई लगाएर यस्तो इन्भाइरोमेन्टमा बस्नु भएको छ। माईस्थान मन्दिर कतिजना जानुभएको छ? एभ्री वान, होइन? माईस्थान मन्दिरमा एउटा विद्यालय हुन्थ्यो, म त्यसैको विद्यार्थी हुँ। बाहिर दुईटा लाइन छन् त्यहाँ। मेरो पहिलो इयर त्यो लाइनमै बस्थेँ र मेरो पहिलो टिचर भनेको त्यो स्कुलको पिउन हो। It's not exaggerated story that I am talking in front of you. यो मेरो बेलाको कुनै कसैले म सञ्जय खेतानलाई त्यहाँ पढाएको थिएँ वा उसँग पढेको थिएँ भनेपछि म क्लास जान्थिनँ। And that time it is allowed, I don't know, it was not necessary even. बडो इन्फर्मल थियो पढाइ या के थियो, अनम्यानेज थियो, त्यो म भन्न सक्दिनँ। सरहरूले त अहिलेको भाषामा त्यसलाई अनम्यानेज नै भन्नुहुन्छ।
तर म क्लास जान्थिनँ। सुरुको वर्ष यस्तै त्यो बाहिर लाइनमा बस्थेँ, पिउन पनि मसँगै हुन्थ्यो, उसैले मलाई क ख ग घ पढाउँथ्यो। So my journey of study, मैले किन भनिरहेको छु यो स्टोरी भने, you must understand you are starting your career जुन कि मभन्दा धेरै अगाडिबाट सुरु भइरहेको छ। I don't know how much achievement I am making in my life, but you have a right to dream more than me. Maisthan मन्दिरको प्राङ्गणमा बाल्यकालको स्टडिज गरेँ। बोल्ने मेरो कुनै अनुभव थिएन। त्यहाँबाट मैले पछि राँची गएँ। राँची के को लागि फेमस छ? कमसेकम गेस्टको त लिहाज राख्नु न। Ranchi is famous for mental asylum, पागलखानाको लागि फेमस छ। र म त्यहाँ पागल भएर गएको होइन, त्यस नो कनेक्सन बिट्विन टु। म पढ्न गएँ, एउटा स्कुल थियो, त्यहाँ एडमिसन गराइयो। त्यहाँबाट पुलचोकमा पढेँ। पुलचोक इन्जिनियरिङ कलेज सुन्नुभएको छ? So I had some study outside my country while I was doing my +2, but thereafter I was again back in country in Pulchowk. र पुलचोक इन्जिनियरिङ कलेजबाट तपाईँहरू जस्तो प्लानिङ थिएन, किनभने एकजना कुनै बुवाको साथीले त्यो फर्म भरिदिनु भयो, त्यो बेला प्लानिङै हुन्थेन। इन्जिनियरिङ गर्नु छ भन्ने पनि कुनै खास प्लानिङ थिएन। But now the world is competitive. My dear friends, you need to plan at each stage. There is nothing which will come to you automatically. अघि ओम सरले नेगेटिभिटीको कुरा गर्नुभयो। नेगेटिभिटीबाट तपाईँले आफ्नो माइन्ड ब्लक गर्नुभयो भने you are losing yourself. तपाईँले आफैलाई हराउनुहुन्छ। There are lot of negative things in this world available. त्यसबाट अलग भएर तपाईँले आफैलाई प्लान गर्नै पर्छ। त्यहाँ जेहेन्दार विद्यार्थी भएँ म, र सुरुदेखि अन्तसम्म मलाई 200 रुपियाँको स्टाइपेन्ड पाउँथ्यो, because I was the 1-5 best स्टुडेन्टले पाउँथ्यो र 5जना मध्ये भएकोले मैले 200 रुपियाँ पाउँथेँ र 27 रुपियाँको फिस थियो। पुलचोक इन्जिनियरिङ कलेजबाट मैले इन्जिनियरिङ गरेँ। मैले त्योभन्दा पछि बाहिरबाट पढेको छैन, यहीँ पढेर। त म यसले यहाँको कुरा किन इम्फेसाइज गरिरहेको छु, कहिलेकाहीँ हामीलाई के लाग्छ भने because we study in Nepal, more importantly we are studying in Birgunj, we will not be sold. लाग्छ तपाईँहरूको मनमा कहिले आउँछ यो कुरा? आउँछ कि आउँदैन? बाहिरको ग्रेजुएटहरू बढी बिक्छन्?
Yes, sir.
हजुर, nothing stops you from getting sold. तपाईँको आफ्नो मनस्थिति र आफ्नो हिम्मत। मैले इन्जिनियरिङ गरेँ। इन्जिनियरिङ गर्न साथ के हुन्छ भने टेक्निकल जब हो, you don't have a courage. मैले घर डिजाइन गर्छु, कस्तो हुन्छ, मान्छेहरू लाइक गर्छन् गर्दैनन्, त्यहाँ बस्न सकिन्छ सकिन्न, त्यो सेफ हुन्छ हुँदैन, बरु दुई चारजना इन्जिनियर ग्रुप बनायो भने चल्छ भन्ने कुरा भयो। But no one was ready. मैसँग भएका साथीहरू जब गर्न बढी इच्छुक थिए, more interested to do job. मसँग एकजना साथी अहिले नगरपालिकामा नै हुनुहुन्छ, उहाँलाई मैले भन्दा होइन म त नगरपालिका अप्लाई गर्छु, तर तेरो घर बगलमा छ, तैँले त बढी त्यहाँ भन्न सुन्न चान्स हुन्छ। अनि मैले उहाँलाई भनेँ कि then I will go and recommend if I am listened. मलाई सुन्न सक्छ नगरपालिकाले भने म नगरपालिका गएर उहाँलाई लिइदिनु पर्यो भन्ने अनुरोध गरिदिन्छु, तपाईँको चान्स लागोस् भनेर। Then I have to start my consultancy alone. आजको दिनमा ग्लोबल कन्सल्टेन्ट, तपाईँकै नाउँ अलिकति चोरेको छु मैले, ग्लोबल कन्सल्टेन्ट वीरगन्जको सबभन्दा राम्रो कन्सल्टेन्सीहरूमध्ये आउँछ। We do the highest number of design. वीरगन्जमा अहिले आइरहेको ठुलो प्रोजेक्ट 10 तल्ला बिल्डिङ जुन आइरहेको छ, G+13बाट सुरु भएको, अहिले कामधेनु भनेर जुन आइरहेको छ त्यो हामीले नै गरिरहेको छौँ। ब्रिटेनिया आइरहेको छ, त्यो हामीले we are doing major business my dear friends. So हामीले कहाँबाट सुरु गऱ्यौँ? माइस्थान मन्दिरबाट यात्रा सुरु भयो र यात्रा आफ्नै क्रममा चल्यो, कहिले माथि कहिले तल। र हामी आज एउटा कन्सल्टेन्सी रन गरिरहेको छौँ। जुन बेला हामी पढेर आयौँ त्यो बेला लोकसेवाको केही पनि निस्केको थिएन, हाम्रो कुनै ड्रिम पनि थिएन। तैपनि सुरुमा अप्लाई चाहिँ नगरे होइन, अप्लाई अप्लाई नो रिप्लाई, कहीँ पनि जब नपाएपछि यो स्थितिमा आएको थियो।
BDS भन्ने कन्सल्टेन्सी छ काठमाडौँ, बिल्डिङ डिजाइन एसोसिएट्स, उहाँको राम श्रेष्ठ हुनुहुन्छ, उहाँ अहिले पनि हुनुहुन्छ, अहिले प्र्याक्टिस गर्नुहुन्न। उहाँसँग अहिले मेरो राम्रो मित्रता छ। म कुनै दिन जब गर्न जान्थेँ उहाँ कहाँ। So I have been recommended to him by someone जसको उहाँलाई प्रेसर थियो त्यो कामको लागि। उहाँले मलाई एक महिनासम्म म उहाँ गएँ। मैले उहाँलाई दोष दिइरहेको होइन मेरो साथी हो, तपाईँले बुझ्न सक्नु पर्यो कुन परिस्थितिमा मान्छे गुज्ने, भोलि तपाईँसँग त्यो परिस्थिति आउन सक्छ, हरेस नखानु होला। उहाँ कहाँ म एक महिनासम्म जान्थेँ। एक महिनापछि उहाँले भन्नुभयो, सञ्जयजी, इरिगेसन मन्त्रालय सिंहदरबारमा एउटा प्रोजेक्ट छ, आज मलाई हेरिरहँदा सायद त्यो अनुभवहरू नहोला, त्यसकारण मैले मेरो कहानी केही किट्या कोटेर म तपाईँलाई भनिरहेको छु। सिंहदरबारमा एउटा प्रोजेक्ट छ, त्यसमा तपाईँले साइट इन्जिनियरको रूपमा काम गरिदिनुहोस्, म त्यहीँ राख्न सक्छु। तर प्रब्लम के छ भने मेरो छोरा पनि इन्जिनियरिङ गरेर आएछ, post is one, so you have to share the salary. आधी स्यालेरीमा तपाईँ काम गर्न तयार हुनुहुन्छ भने तयार काम गर्नुहोस्। जब ठुलो थियो, आधी स्यालेरी यस्तो यति थियो कि मेरो आवत जावत खर्च काठमाडौँभित्रको पनि ननिस्किने, त्यहाँको आफ्नो बसत खावत त गाह्रै कुरा थियो, बट I accepted. Okay, एकाध महिना काम गरेपछि छोराले अप्ठ्यारो मान्यो, सर आधी स्यालेरीमा तपाईँको निस्किँदो होला, उसको खर्चै निस्केन भनेपछि के गर्ने भन्नुभयो उहाँले। मैले तपाईँलाई नै अप्ठ्यारो गरेर तपाईँको घरमा त गर्न सकिन्न, but I learn few things that one month. मैले मेरो जीवनमा त्यहाँपछिबाट कन्सल्टेन्सी सुरु गरेर यात्रा सुरु गरेको हो। साथी हो, आज म ग्लोबल परिवारलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई निम्तो दिनुभएको छ, अवसर दिनुभएको छ तपाईँहरू बिचमा उपस्थित हुनको लागि। म त्यही सञ्जय खेतान हुँ जसले कुनै पनि हालतमा मञ्चमा बोल्नु त ठुलो कुरा हो, कुनै पनि ठाउँमा बोल्थिनँ। यही लायन्स क्लब जोइन गर्दाखेरि मलाई एउटा कार्यक्रममा क्लब मिटिङमा गएको थिएँ। गणेश लाट सेक्रेटरी हुनुहुन्थ्यो, उहाँ साथी हो र साथीले कर गरेपछि मिटिङमा गएँ म। मिटिङमा गएपछि मलाई प्रोग्राम चेयरम्यान बनाइयो। I was not ready, but I was not speaking, बोलिरहेको थिइनँ, त्यसकारण प्रोटेस्ट गर्न सकिनँ। ए यसलाई लेख, यसलाई लेख सबैले भन्यो, मलाई प्रोग्राम चेयरम्यान बनाए। कार्डहरू मटे सहरमा, कार्डमा मेरो नाउँ पनि थियो, किन प्रोग्राम चेयरम्यानको पनि इन्भिटेसन गर्ने। मेरो जीवनमा पहिलो पटक मेरो नाउँबाट कार्ड बट्यो, तर माथि पेन्सिल लेखेको थियो, कार्यक्रममा आउन नबिराउनु, बिर्सिनु होला। मलाई बडो अप्ठ्यारो लाग्यो कि मेरै नाउँको कार्डमा मलाई नै यस्तो लेखेर पठाउँछन्। पछि लाग्यो निकम्मा भएपछि गर्ने के, what to do. कार्यक्रममा गएँ, स्टेजमा बसेँ, प्रोग्राम चेयरम्यानको हैसियतले अहिले लगाएको जस्तो खादा अरूलाई लगाएँ, स्वागत गरेँ। Half of the meeting went off and someone came and said that you have to speak. धन्यवाद ज्ञापन त प्रोग्राम चेयरम्यानले नै गर्छ, तपाईँले बोलाउनु भयो हो, कार्ड त तपाईँको नाउँबाट बटेको, यो त मलाई कसैले भनेन भने यो कुन टाइपको सिचुएसन, यो त लिटरली ऱ्यागिङ हो भने मैले। I have to run, I have to make my point and first time I spoke in my life on mic. Whatsoever way I delivered, it delivered. मलाई एक दुईजनाले बताए पनि यो बोल्नु, यो बोल्नु, नै बोल्नु। त्यसकारण साथी हो, जीवनमा कतिजनाले यो महसुस गर्नुहुन्छ, कतिजनाले यो फिल गर्नुहुन्छ कि you can do anything. कतिलाई लाग्छ म केही पनि गर्न सक्छु जस्तो कसलाई लाग्छ? मैले नेपालको लायनवादको नेतृत्व लिँदा त्यो मञ्चबाट उभिएर भन्दा we will do it, we did it. We did it to the extent that for last 10 years, Nepal is the highest growing country in lionism. हामीसँग पैसो छैन, तर हामी सबभन्दा बढी ग्रोथमा छौँ। विश्वमा देशको चिनारी गराउनु पर्यो नि त, हाम्रो अधिकार लिनु पर्यो। त्यो अधिकार भनेको नेगेटिभिटीबाट सकिन्न, दोषारोपणबाट मलाई अधिकार दिएनन्, मेरो देशलाई डाइरेक्टर बनाएनन्, त्यसबाट मैले अधिकार पाउँछु? Can I get it? So what makes me a director which is acceptable to the world? My performance, मेरो देशको पर्फर्मेन्स। त्यसकारण हामीले त्यो क्रिएटिभिटीको कुरा गऱ्यौँ जुन कि विश्वको नजरमा सम्भव थिएन। Growth of 1000 member.
A growth of 2000, तपाईँलाई सदस्यको त्यति कुरो थाहा नहुन सक्छ, तर त्यो चाहिँ नेपालको लागि असम्भव मानिन्थ्यो। 100 to 200 member बनाउने, त्यति नै गुमाउने, हामी त्यस्तै देश मानिन्थ्यौँ। हामी गरिब राष्ट्रमा काउन्ट हुन्छौँ, छौँ पनि, तर गरिब केले हुन्छ मान्छे? खल्तीले, सोचले गरिब। मैले जीवनमा धेरै अरबपति गरिबहरू हेरेको छु, अरबपति गरिबहरू, जसले राम्रो लुगा पनि लाउँदैन, जसले राम्रो गाडी पनि चढ्दैन वा राम्रो दान पनि गर्दैन। समाजको लागि दान गरेको भए he may be an example. It's not important, the best dresses and the best vehicles are not important. म एउटा अहिले विष्णु पटेल भन्ने, म अहमदाबाद गएको थिएँ, उहाँ एक्सपायर हुनुभएको थियो। He was a philanthropist, a donor. म उहाँकहाँ संवेदनाको लागि गएँ र उहाँको परिवारसँग कुरा हुँदाखेरि उहाँहरूले बताउनु भयो, he travelled in economic class throughout his life. उहाँ त्यहाँको ठुलो बिजनेसम्यान हो, तर उहाँ कहिले पनि बिजनेस क्लासमा हिँड्नु भएन। उहाँ कहिले पनि धेरै ठुलो खर्चहरू आफूमाथि गर्नु भएन। I don't want to list his life. तर 1 करोडको चेक काट्नको लागि 2 मिनट पनि सोच्नुहुन्थेन। उहाँको छोरा र परिवारहरूले वा उहाँका इष्टमित्रहरूले मलाई के बताए भने चेकबुक उहाँसँग हुन्थ्यो एन्ड 1 करोडको चेक जुन मान्छेले खर्च गर्थेन, तर उसको लाइफस्टाइल के थियो भने उहाँले आँखाको अपरेसनको लाइन्सको हस्पिटललाई दुई पटक 2-2 करोड दिनुभयो। 5000को जनसङ्ख्याको गाउँ छ जुन 40 किलोमिटर टाढा छ, त्यो गाउँलाई पूर्ण सिमेन्टेड रोडहरू उहाँले आफ्नो खर्चमा बनाउनु भयो। एउटा विद्यालय छ र एउटा त्यहाँ पुरानो अस्पताल थियो, तिनलाई भत्काएर नयाँ दुइटै इन्फ्रास्ट्रक्चर खडा गरिदिनु भयो। So that is life. तर त्यो पनि नगर्ने, आफूमाथि पनि खर्च नगर्ने, ती गरिब हुन्। त्यसकारण it's your mind which makes you or break you. तपाईँले आफ्नो जीवनमा क्रिएटिभ हुन चाहनुहुन्छ भने तपाईँले ठान्न सक्नु पर्यो कि म केही पनि क्रिएटिभिटीको क्लास कसैले लिनुभएको छ भने त्यसको पहिलो डेफिनेसन आउँछ without calculation. I do out of the box but without calculation, and then if I start calculating it becomes uncreative. म बोर्डमा गएँ, बोर्डमा अमेरिकन डाइरेक्टर हुनुहुन्थ्यो जेरोम थम्सन, र नेपालको 10 सालको ग्रोथ 4800 मेम्बरबाट 4800 मेम्बर यिनले राख्न सक्दैनन् भन्थे, अहिले हामी 32,000 सदस्य छौँ। So he said on the floor of the board of Lions International, director, you did wonders in your country. तपाईँले गजब काम गर्नुभएको छ आफ्नो देशले, तर अब त तपाईँ विश्वको डाइरेक्टर हो, नेपालको डाइरेक्टर होइन। बोर्डमा त तपाईँ विश्वको रिप्रेजेन्टेटिभ हो। आउटसाइड कन्ट्री केही गर्नुहोस्, देशभन्दा बाहिर गरेर देखाउनुहोस्। मैले उठेँ र मैले भने डाइरेक्टर मेरो साथी हुनुहुन्छ, उहाँले केही शब्द बोल्नुभयो अहिले। It's not the decision of board, तर प्रोसिडिङमा यसलाई लेख्नुहोस्। बोर्डमा भइरहेका घटनाक्रम कसले के बोले लेख्छन् नि त, पार्लियामेन्टमा लेखिन्छ नि, कहिलेकाहीँ गाली गऱ्यो भने यसलाई त्यहाँ रेकर्डबाट हटाउनु पनि भन्छ, नन पार्लियामेन्ट्री ल्याङ्ग्वेज भन्छौँ हामीले। कहिले पनि जीवनमा नन पार्लियामेन्ट्री ल्याङ्ग्वेज कुनै पनि परिस्थितिमा युज नगर्नु होला, because that degrades you. अनि मैले के भने, उहाँले मलाई केही भन्नुभयो एन्ड I appreciate. र म अब बताउँछु म के गर्छु। म 100वटा क्लब अमेरिकामा खोल्छु। I will organize 100 clubs in US. I don't know Chinese. भाषा ज्ञान छैन मलाई, जापानिज पनि आउँदैन। So I will organize Nepalese club in US. 100 Nepalese clubs in US. मसँग एपी सिंह भन्ने इन्डियाको एउटा ठुलो डाइरेक्टर हुनुहुन्छ, उहाँ बसिराख्नु भएको थियो। उहाँले बिस्तारै मलाई भन्नुभयो, सञ्जयजी आप 100 बोल दिए। म सर 100 तो हम I don't drink, वो भी दिन है, वह पीता भी नहीं हूँ, तो जो भी मैंने बोला सोच के बोला। So my friends, what I am trying to put, I said 100 means 100, I will do 100, and I did 100 Nepalese club in United States of America. So what I am trying to say, By any parameter of calculation, it was not possible. What I did, I did two things. I could imagine, सबभन्दा पहिले सपना हो, बिना सपनाको विपना पनि हुँदैन। पहिलो मैले त्यो परिकल्पना गर्न सकेँ र दोस्रो जरुरी कुरा के हो, मैले त्यो बोल्न सकेँ, स्वीकार्न सकेँ। मैले के भने प्रोसिडिङमा लेख्नु मेरा शब्द पनि निर्णय होइन बोर्डको, किनभने उसले टी टाइममा मलाई भनेको छैन, फ्लोरमा भन्यो। And it's not a offence, I mean it's appreciation that he is expecting that I can do something in world. र मैले 100वटा क्लब गर्न सक्छु भने त्यसकारण दुईटा कुरा जीवनमा बुझ्नु होला। तपाईँले कसैलाई धोका दिनुभएको छ? चिटिङ? हजुर होइन? हो कि होइन? चुप लाग्न सक्नुहुन्न? हजुर केलाएर हेर्नुहोला, जीवनमा सबभन्दा बढी धोका आफैलाई दिनुभएको छ। यस्तो कोही मान्छे हुँदैन जसले धोका नदिँदो होस्। दिनुहोस् भन्न मैले चाहेको छैन, सबभन्दा बढी धोका आफैलाई दिनुहुन्छ। अबदेखि म बिहान जगिङमा जान्छु, राति 3 घन्टा पढ्छु, बिहान 4 बजे उठ्छु, सरले दिनुभएको होमवर्क म गरेर मात्रै जान्छु, क्लासमा बसेर त्यो छिटो छिटो बगलवालाको कपी गर्दिनँ। सोच्नु भएको छ जीवनमा? तर त्यसलाई नसक्नु अर्को कुरा हो, इम्प्लिमेन्टै नगर्नु भएको स्थितिहरू छन् वा छैनन्? त्यो कसलाई धोका हो? आफैलाई धोका हो। जीवनमा सबभन्दा बढी धोका त आफैलाई दिनुभएको रहेछ। किन दिनुहुन्छ थाहा छ? Why you do that? हजुर अल्छी लाग्छ। There is no check and balance. You have never publicly accepted it, never written it. मैले बोर्डको फ्लोरमा 100वटा क्लब खोल्छु, तपाईँ माइन्युटमा लेख्नुहोस् भनेर नभनेको भए मैले 100 क्लब खोल्थेँ? हुन्थ्यो हुन्थेन? हुन्थेन। Because now I have a pressure to bring the result. मलाई प्रेसर के भयो भने यो काम गरेर देखा। त्यो भनेको जीवनमा दुईटा कुरा भनिरहेको छु। Be creative. क्रिएटिभको मेरो definition, you should be able to imagine something which others are not able to imagine. जसलाई इम्पोसिबलको क्याटेगोरीमा राख्छ। Calculation need not support it, it will follow. अर्को, तपाईँले पक्का धोका दिनुहुन्छ, किनभने मैले यसो थोरै भने, अब आजैदेखि गर्छु थोरै भने, भर पढ्छु नि 4 दिन त will start. त त्यसलाई रोक्नको लागि के गर्नु पर्यो? तपाईँले पब्लिकली भन्नु पर्यो। जसले तपाईँलाई एसेस गर्न सक्छ, आमालाई भन्नु पर्यो, छोरी भाइ बहिनीलाई दिदीलाई भन्नु पर्यो, सरलाई भन्नु पर्यो। पब्लिकली एक्सेप्ट गरेपछि you will not cheat yourself. The human mind is too bad, it cheats himself. तयार हुनुहुन्छ? मैले जीवनमा प्र्याक्टिस गर्छु, if I am convinced to something, I publicly announce it, publicly accept it. त्यो काम मैले अहिले डाइरेक्टर भइसकेपछि जुन 100वटा क्लब बनाएँ, त्यसले लायन्स इन्टरनेसनललाई एउटा बाटो दियो, speciality clubs, those who are migrated from many part of the world. Steve जब्सको एउटा ग्रेजुएसन प्रोग्राममा जानुभएको थियो, फोटो लागिरहेछ उहाँको। No one said Steve Jobs is one of my favorite, Nelson Mandela is one of my favorite, they all are great. Nelson Mandela, म साउथ अफ्रिका गएँ, उनसँगै आजाद भएका देशहरू अहिले बर्बाद भइसके, but South Africa is still doing good because he talked of integrated society, rainbow nation, out of all negativity. अघि सरले भने जस्तै जसले उसलाई जेलमा राख्यो, जसलाई यातना दियो, यदि त्यससँग पनि हुनर छ भने त्यसले आफ्नो सहयोगीमा लिएको थियो। Exactly I don't remember that person. जसले यातना नै दियो उसलाई पनि सहयोगीमा दियो, किनभने उसलाई थाहा थियो यससँग धेरै कुरो छ, लिनुपर्छ, मेरो देशको लागि चाहिन्छ। It's not my personal matter, it's my country important. सबलाई साथ लिएर बढ्न सक्यो। स्टिभ जब्स एउटा ग्रेजुएसन प्रोग्राममा जानुभएको थियो र he said be starving and be foolish. शुभकामना दिनुभएको उहाँले, जीवनभरि भोकै रहनुहोस्, बेवकुफ रहनुहोस्। कस्तो शुभकामना! उहाँले भन्नुभएको बडो ही सारगर्भित वर्ड थिए। त्यो दुईटा फेमस वर्ड हो उहाँको, be starving and be foolish. भोको रहनुहोस्, जुन दिन तपाईँलाई पेट भर्यो, मेरो सम्पूर्ण कुरोहरू पूर्ण भए भन्ने हुन्छ, you are a dead man, तपाईँ मर्नुहुन्छ। त्यसकारण अरू पाउने अभिलाषा जीवनमा राख्नुहोस्। फुलिस भनेको म धेरै बुद्धिमान भएँ भनेपछि matter finishes. Life doesn't stop teaching, how can you stop learning? जीवनले सिकाउन छोड्दैन भने म सिक्न कसरी छोड्न सक्छु?